दर्शकहरू नमस्ते। कार्यक्रम खिचडी आज हामी स्टुडियोभन्दा थोरै अलिकति बाहिर हामी लिएर आएका छौँ। तपाईँहरूको माझमा राप्ती दर्पण टेलिभिजन मार्फत तपाईँहरूको माझमा कार्यक्रम खिचडी लिएर आएका छौँ। हामीले प्रोग्राम खिचडीमा विभिन्न व्यक्तित्वहरूसँग कुराकानी गर्ने गर्छौँ र कहिले समाजमा रहेका चर्चित चर्चित व्यक्तित्वहरू पर्नुहुन्छ र कहिले समाजमा रहेका वयोवृद्धहरूसँग उहाँबाट केही पुराना कुराकानी हामीले सिक्न सक्छौँ। त्यसै कारण उहाँहरूसँगबाट पुराना कुराकानी हामीले तपाईँहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ र त्यसै गरी कलाकारहरू र कलाकारहरूसँग हामीले कलाकारिताको बारेमा कुराकानी गर्ने गर्छौँ उहाँहरूको र उहाँमा भएका प्रतिभाहरू तपाईँहरूको माझमा प्रस्तुत गर्ने गर्छौँ र हामीले युगल जोडीलाई एक श्रीमान श्रीमतीको सम्बन्ध कस्तो हुनुपर्छ भन्ने त्यसबारेमा पनि हामीले कार्यक्रम खिचडीमा प्रस्तुत गर्ने गर्छौँ। यदि तपाईँ युगल जोडी हुनुहुन्छ, श्रीमान श्रीमती हुनुहुन्छ, आफ्नो माया प्रेमका कुराकानीहरू, आफ्नो जीवनीका कुराहरू तपाईँले प्रस्तुत गर्न चाहनुहुन्छ भने तपाईँले राप्ती दर्पण टेलिफोन नम्बर 082 540 323मा तपाईँले फोन गर्न सक्नुहुन्छ अथवा 98 478 59 521मा कल गरेर पनि तपाईँले हामी तपाईँलाई यहाँ हाम्रो स्टुडियोमा बोलाउनेछौँ र तपाईँसँग कुराकानी हामीले गर्नेछौँ भन्न चाहन्छौँ। र आज हामी यो लमही नगरपालिका वडा नम्बर 5 यो लमही गल्लीनेर हामी छौँ। हामी एकजना वृद्धसँग कुराकानी गर्दैछौँ, उहाँसँग केही पुराना कुराकानी गर्दैछौँ। म बाँकी तपाईँलाई कार्यक्रमतिर लिएर जान चाहन्छु। दर्शकहरू, आज हाम्रो बिचमा हुनुहुन्छ लमही नगरपालिका वडा नम्बर 5 निवासी वृद्ध हुनुहुन्छ। लमही गल्लीमा छौँ हामी यति बेला। हाम्रो बिचमा हुनुहुन्छ जिरी दोझन चौधरी, उहाँसँग हामी कुराकानी गर्न गइरहेका छौँ। बुवा, कार्यक्रममा स्वागत छ हजुरलाई।
स्वागत।
सन्चै हुनुहुन्छ?
सन्चै त छु अझैसम्म।
कति वर्ष हुनुभयो?
83।
83 वर्ष हुनुभयो। 83 वर्ष हुनुभयो, अझै पनि तगडै हुनुहुन्छ, हिँड्नुहुन्छ,
तगडा के तगडा हो भन्दा अब त बुढो भइमा अब तगडा कहाँबाट होला।
अझै पनि गोला जाने नि गर्नुहुन्छ नै?
अब गोला सबै गाई फाल्यौँ, छैन गाई
ए, गाई पाल्न छोड्नुभयो?
छोड्यौँ।
किन छोड्नुभयो गाई पाल्न?
अब हिँड्न सक्दैन, कसले हेर्छ त गाई।
छोरा बुहारी नाना तिना हुनुहुन्छ त?
छन् त तिनी अब पढ्न जान्छन्, कता जान्छन् कता जान्छन् तिनी। अब मनै गर्दैन गोला जाने, अब के गरौँ त, म जाँगर छैन। अब सबै हिँचीको जाँगर बोक्छ, अब मेरो छैन। अब त्यही हुनाले अब
आजभोलिकाले गर्दैनन्।
गर्दैन।
पहिला तपाईँले अब पहिला गर्नुभयो, उमेर छँदैन, तपाईँले सक्नुहुन्छ नि, अब पाल्नुभयो होइन। अब आजभोलि अब
अब नातिहरू पढ्न जान्छन्, त्यहाँबाट अब हामी गोला जान्नौँ भने त्यहाँबाट अब कसले जान्छ गोला त।
ए
अब गाई बाँधेर त्यस्तो हुन्न।
हजुर हजुर
अब छोरो गरौँ भने कहाँ कहाँ बिराउ गर्ला। त्यहाँबाट अब एउटा अहिरले लैजा तैँले त्यस्तै भने दिइहाल्यौँ दिइहाल्यौँ।
ए त्यत्तिकै दिनुभयो। अनि कति त्यही 83 वर्ष हुनुभयो होइन? 83 वर्ष हुनुभयो। नाम फेरि भन्नुहोस् त हजुरको।
जिरी जोठन चौधरी,
जिरी दोझन चौधरी।
जिरी जोठन।
जिरी दोझन चौधरी होइन। अनि 83 वर्ष हुनुभयो। अनि तपाईँहरू कति भाइ हुनुहुन्छ?
तिन भाइ छन्, चार भाइ छन्। अब माइला बितिगयो, अब तिन भाइ अब छन्।
तपाईँ कुन चाहिँ जेठो?
जेठो
तपाईँ जेठो। अरू भाइहरू कहाँ हुनुहुन्छ?
यहीँ छ, त्यो गुरु रोड यहीँ छ गाउँमा, एउटा भरि उहाँ इन्डिया छ कान्छो।
कान्छो इन्डिया हुनुहुन्छ। अब तपाईँ चाहिँ यही हुनुहुन्छ। अनि दिदीबहिनी कति जना?
ए बितिसक्यो, अब तिनको कुरा के गरौँ।
त्यही पनि कति बहिनी हुनुहुन्थ्यो?
तिन बहिनी थिए,
3 बहिनी हुनुहुन्थ्यो। ए, 3 बहिनी दिदीबहिनी हुनुहुन्थ्यो। तपाईँहरू 3 4 भाइ, 4 भाइ।
चार भाइ
अनि तपाईँ जन्मिनु भएको यहीँ नै हो?
यहीँ हो, लमै हो।
ए लमही। तपाईँ यो घरमै जन्मनु भएको हो कि?
अब घर त अब अर्को हाले, अब पहिले त खरखुरको झोपडो थियो घर, अब यस्तो हाल्यौँ।
अब त अब पक्की घर बनाउनु भयो होइन, छोराहरूले कमाउनु भयो। तपाईँको छोरा कति?
एउटै छ।
एउटै छोरा हुनुहुन्छ। छोरी?
छोरी त पाँचवटा,
ए, छोरी 5वटी हुनुहुन्छ। कहाँ कहाँ विवाह गरिदिनु भएको छ?
दुईवटा बर्दिया छन्, दुईवटा दाङ, एउटा देउखुरी।
एउटा देउखुरी। ए, सबैको राम्रो छ व्यवस्था?
अब राम्रै त भनौँ, अब बितिसकेका छन्। त्यो डाँको एउटा बित्यो, एउटा बर्जिएको बित्यो।
छोरी के भएर
छोरी के भयो के भयो, अब दिन पाट आयो भने के लाग्छ र?
बित्नुभयो? अनि तपाईँ अब यहीँ जन्मनु भयो होइन, अब के छ तपाईँहरू सानै हुँदा यहाँको वातावरण कस्तो थियो? यहाँ कतिको घरहरू थिए
अब कतिको थियो, कति पहिले यति थोरै थियो, 10-12 घर थियो यम्मा।
जम्मा? त्यो बजार छ नि अहिले त्यो लमै बजारपट्टि, त्यहाँ कस्तो थियो? त्यहाँ
त्यहाँ त डाँडो थियो,
डाँडो थियो है, घर एउटा पनि थिएन।
थिएन। त्यो बगैँचाभरि मुख्यको बगैँचा थियो, त्यो धर्मशाला थियो, त्यहाँ कुवा एउटा थियो, छ अझै कुवा त।
कुवा छ।
त्यही
अनि तपाईँको त्यहाँ चाहिँ अब जस्तै अब रुखै रुखहरू थिए कि कस्तो के थियो त्यो बजारमा?
बजारमा त कहाँ त्यही फुलबारी थियो, मुख्यको फुलबारी त्यही अझै छ त्यही फुलबारी, नत्र अरू केही छैन।
के
डाँडा यो घर बस्या छ सब त्यस्तै नाङ्गै
नाङ्गै थियो पुरै।
नाङ्गै। उताभरि जङ्गल थियो, माथि माथि जङ्गल थियो, पूर्व पनि जङ्गल थियो, पश्चिम जङ्गल थियो, जङ्गलै जङ्गल।
जताततै जङ्गलै जङ्गल। ए तपाईँको बुवाले के गर्नुहुन्थ्यो?
के गर्ला, खेती किसानी त गर्छ,
खेती किसानी गर्नुहुन्थ्यो। अनि खेती किसानीबाट खाने गर्ने सबै त्यसैबाट हुन्थ्यो।
त्यसैबाट हुन्छ।
यहाँ अब ओल्तिर पल्तिर पसलहरू जस्तै सामान हामीले किन्छौँ नि होइन, दाल चिनी चियापत्ती अब कपडा किन्नेहरू पसलहरू कहाँ थियो यहाँ?
यो कोइलाबासबाट आउँथ्यो, नत्र हाम्रो केही थिएन।
ए कोइलाबास। तपाईँ कोइलाबास जानुहुन्थ्यो लिन?
लिन हुँ जानुपर्छ कोइलाबास।
कोइलाबास। ए कोइलाबास जाँदाखेरि हिँड्दै जानुहुन्थ्यो?
हिँड्ने त कहाँ, अब गाडी मोटरको साधन थिएन त, अब त्यस्तै पैदल जाने त पैदल आउने।
कति कति दिन लाग्थ्यो कोइलाबास जान?
अब 2 दिन त लाग्छ।
2 दिन। ए 2 दिन कोइलाबास गयो अनि फेरि आयो होइन। अनि के छ त्यति बेला तपाईँले पढ्नु भयो नै?
कहाँ पढ्ने ठेगानै थिएन त्यो उतिखेर त।
पढ्ने जस्तै पढ्न पर्छ यता स्कुल जान पर्छ भन्ने वातावरण थिएन।
थिएन त्यस्तो। अघिको जमानामा त त्यो पढ्ने लेख्ने थिएन, त्यस्तो बुद्धि थिएन अघिको त, कहाँबाट होला।
जस्तै त्यो तपाईँहरूले पढ्न पाउनु भएन होइन, अब तपाईँहरूले अब त्यो वातावरण के छ अहिले त अब जन्मदा बित्तिकै होइन, अब एक किसिमले अब हरेकले पढ्न पाउँछन् होइन। के छ तपाईँलाई के लाग्छ, पढेको राम्रो कि नपढेको राम्रो?
अब पढेको राम्रो मान्छे त अब पढेको राम्रो त नपढेको त के जान्दैन, केही न केही
उही अन्ध बराबर हो होइन नपढेको।
बराबर भइगयो नपढेको। त्यस्तै त म छु, अब पढ्ने लेख्ने छैन, त्यस्तै अन्धै बराबर छु म पनि।
अनि तपाईँले छोरालाई पढाउनु भएन? छोराछोरीलाई?
छोरा पढायौँ, छोरा छोरीले त पढाएन, छोराले पढायौँ।
छोरीलाई किन पढाउनु भएन त?
अब पहिले जमानै त्यस्तै थियो कहाँ, अघिको जमाना।
ए
अब त्यो बच्चा झर्दाखेरि अब लेख्न पढ्न अब लौ जाऊ झोला बोकाएर पठाउँछन्, काखमा लिएर पठाउँछन्।
हजुर हजुर
अब गाडीको विधान छ, अब गाडीमा बसालेर लग्छन् पढाउन।
हजुर।
अब पहिले त त्यस्तो थिएन। अब जो आफ्नो
बिस्तारै परिवर्तन हुँदै गयो, सबै स्कुल जान थाले होइन। अनि अब तपाईँसँग हामी पुराना कुराकानी गर्दैछौँ कि पहिला तपाईँहरूको जमानामा के के हुन्थ्यो होइन, आजभोलिकाला चाहिँ अब धेरै परिवर्तन भइसक्यो। आजभोलि तपाईँहरूको जहाँ पालामा र अहिलेमा धेरै फरक छ होइन। त्यस विषयमा आज हामी कुराकानी गर्दैछौँ तपाईँसँग होइन। हाम्रो राप्ती दर्पण टेलिभिजन मार्फत तपाईँलाई धेरै दर्शकहरूले देख्नुहुन्छ यहाँ होइन, धेरै दर्शकहरूले। अनि तपाईँले विवाह कति वर्षमा गर्नुभयो?
मैले कति वर्ष हो कति वर्ष ठेगानै थिएन त्यस्तो बिहाको त, हाम्रो अघि जमानाको त।
तपाईँ कति वर्ष हुनुहुन्थ्यो बिहा गर्दा?
कति वर्ष हो, मतलब 30 वर्ष हो कि कति वर्ष हो, 25-30 वर्ष त होला।
तपाईँ त्यति तपाईँहरूको पालामा अलिक सानो उमेरमा बिहा गर्थ्यो नि होइन, 14, 15, 15 वर्ष। तर तपाईँले अलि ढिलो गर्नुभएको रहेछ। कहाँबाट विवाह गर्नुभयो?
यही देउखुरी बडोमा
ए बर्रे गाउँबाट बिहा गर्नुभयो। अनि विवाह गर्दाखेरि अब बुवा आमाले हेरिदिनु भयो कि तपाईँले आफैले हेर्न जानुभएको थियो?
बुवाले हेऱ्यो, बुवाले हेऱ्यो कहाँ पहिले जमानै त्यस्तै थियो, बुवा हेरेपछि जस्तै भए पनि अब सहनै पर्यो,
बुवाले हेरेपछि अब राम्रो भए पनि नराम्रो भए पनि अब सहनै पर्यो।
अब सहनै पर्यो।
अनि तपाईँले चाहिँ जस्तै कहिले देख्नुभयो आमालाई? हजुरको श्रीमतीलाई कहिले देख्नुभयो?
कहिले अब बिहा भएपछि पछि देख्नु पर्यो।
बिहा भएपछि देख्नुभयो। अनि कस्तो लाग्यो चाहिँ, राम्रै हुनुहुँदो रहेछ कि अथवा कस्तो लाग्यो तपाईँलाई बिहा गरेपछि मन पर्यो?
अब मन त पर्यो, अब पर्यो नपर्यो अब लिनै परिगयो। त्यो त जमानै त्यस्तै थियो।
जमाना त्यस्तै थियो अलिकति होइन। अब त्यति बेला अब अनि यहाँ तपाईँले विवाह गर्दाखेरि कस्तो तरिकाले गर्नुभयो? अब जन्ती गएर धुमधाम तरिका
जन्ती गएर धुमधाम गरेर
दुलामा तपाईँ सजिनु भयो। जन्ती कतिजना जानुभएको थियो?
अब कतिजना थिए कतिजना थिए अब जन्ती त जन्ती।
थिए थुप्रै। खर्च गर्नुभयो?
अलिकति अब बिहा गरेपछि खर्च त हुन्छ त।
बिहा विवाह गर्नुभयो। अनि अहिले एउटा छोरा हुनुहुन्छ होइन? एउटा छोरा, नानातिना कति हुनुहुन्छ?
नानातिना त अब नाति त तिनवटा छन्, दुईवटा नातिनी छन्।
ए विवाह सबैको भयो?
भएको छैन।
ए
ठुलो नातिको भरि विवाह गऱ्यौँ
ठुलो नाति गर्नुभयो। कहाँबाट गर्नुभयो? ए बर्दियाबाट।
बर्दियाबाट। नातिनीभरि त्यही गाउँमा छ, त्यो उता घर भन्छन् त्यहीँ।
ए अनि अहिले 83 वर्ष हुनुभयो होइन? 83 वर्षमा के छ, रोगसोग केही छ कि छैन तपाईँलाई?
अब रोग छ कि के छ, अब बुढा भयो, अब रोग के छ के छ थाहै छैन।
तपाईँलाई केही बिसन्चो अहिलेसम्म भएको छैन? भएको छैन।
अब जस्तै पहिलेको जमानाबाट गाई भैँसी पालेको थियौँ, त्यहीबाट अब गाई चराएको थियौँ, अब अहिले भरि गाई फाल्यौँ।
बिमारी भएर सुत्नु पर्ने त्यस्तो अहिलेसम्म तपाईँलाई भएको छैन?
त्यस्तो।
त्यस्तो छैन अहिलेसम्म। अब औषधि खान परेको छैन?
अब औषधि यही खान्छु, यही के के हुन्छ के के हुन्छ त अब।
यो आँखाको अपरेसन गर्नुभयो? ए के हो, के भएको थियो तपाईँलाई आँखामा?
के भएको थियो कि त्यो अब बड्डो भयौँ, अब कमजोरी भयो, अब त्यही हुनाले अब अपरेसन गरे।
ए आँखा अपरेसन कति दिन भयो आज अपरेसन गरेको?
आज कति 10 दिन भयो कि 15 दिन भयो आज।
10-15 दिन भयो। ए यहीँ आँखा लमैको आँखा अस्पतालमा अपरेसन गर्नुभयो। अहिले ठिकै छ तपाईँलाई?
अब ठिकै छ कि के छ, अब यो आँखा यो चस्मा लगाएको राम्रो देखिन्न, ढुन्डो ढुन्डो त्यो ढुन्डी जस्तो देखिन्छ।
हजुर। झुन्ड जस्तो देखिन्छ, अन्धाधुन्द देखिन्छ। अझै घरको काम यताउति अझै पनि गर्नुहुन्छ हजुरले?
काम अब म गर्न सक्दैन, जान्न गर्न।
ए जानुहुन्न। ए अनि अहिले घरमै बस्ने, यता रेखदेख गर्ने, छोराछोरीलाई अराउने ओर्ने गरिरहनु भएको छ?
त्यही हो,
त्यही गरिरहनु भएको छ। अनि अब अहिले अब 83 वर्ष हुनुहुन्छ होइन, के छ 84 पूजा तपाईँहरूले गर्नुहुन्छ नै?
गर्दैनौँ हामी त।
गर्नुहुन्न? ए
पहाडीले भन्छन् 84 पूजा गर्नुपर्छ गर्नुपर्छ, म गर्दैन भन्ने। गरेको छैनौँ हामी, हाम्रो जातिमा गरेको देखेको छैन आजसम्म,
किन गर्ने होइन?
किन गर्ने?
ए
पहाडी टोलमा जस्तै हिँड्न जान्छु त भन्छन् यही 84 वर्ष पुग्यो अब पूजा गर्नुपर्छ, 84 पूजा गर्नुपर्छ भन्छन्। मैले भने कस्तो गर्छन् कस्तो गर्छन् थाहै छैन हाम्रो, नगरेको के भन्नु।
अनि त्यति बेला अब तपाईँहरूको पालामा अनि बुवा र अनि त्यसपछि बुवाले घर खेती किसानी गर्नुहुन्थ्यो। अनि खेती किसानीबाट कति थियो तपाईँहरूको जग्गा त्यति बेला?
जग्गा त अब कति थियो, 10 बिघा थियो।
10 बिघा त्यति बेला। त्यति बेला सस्तो थियो जग्गा?
सस्तो चाहिँ थियो पहिले। फेरि हाम्रो यहाँ त्यो गुठी थियो, रतननाथको गुठी थियो, त्यही त्यसैले तिनीको जग्गा जोत्थ्यौँ हामी, त्यही खान्थ्यौँ।
जस्तै त्यति बेला तपाईँहरू त्यो सानै हुँदाखेरि अथवा बिमारी हुँदा औषधि गर्न कहाँ जानुहुन्थ्यो?
कहाँ जाने, गुरैपाटी गर्ने त्यो हो। अब अस्पताल सस्पताल केही थिएन, झारफुक गर्ने, गुरो धामी बसाल्ने त्यही थियो अघिको जमानामा।
थिएन, झारफुक। आजभोलि त अब जस्तै बिमारी भए पर अब औषधि उपचार गर्न जान पाइयो होइन, कस्तो लाग्छ तपाईँलाई? त्यही ठिक लाग्छ कि त्यो झारफुक गर्ने ठिक लाग्छ?
अब के हो के हो, कहिले झारफुक गराउँछन्, कहिले अरू भुइँ अस्पताल लग्छन्। अब के भनौँ,
औषधि उपचार गरेर निको हुने राम्रो हुन्छ भन्नुहुन्छ। अनि छोराले बुहारीले होइन कतिको माया गर्नुहुन्छ तपाईँलाई?
अब गर्छन् माया त कति गाउँ गर्नन्, खानेपिने ठिकै छ, दिएछन् खाने, अब के भनौँ।
राम्रै माया गर्नुहुन्छ। माया गर्ने ओर्ने कहिले त्यस्तो हप्काउनु उप्काउने। आजभोलि जस्तै अब तपाईँले छोरालाई हुर्काउनु भयो, पढाउनु भयो, बढाउनु भयो होइन, एउटा चाहिँ बाबा आमाले गर्ने कर्तव्य त गर्नुभयो। कतिपयले अब हेला गर्छन् क्या बुवा आमालाई, देख्नु भएको छ नि तपाईँले पनि होइन, बुवा आमालाई हेला गर्छन् कतिपय त अब वृद्धाश्रममा पनि गएर बस्नुपर्छ।
गर्छन्।
के छ त्यस्तालाई तपाईँले के भन्नुहुन्छ त्यो छोराछोरीले बाबु आमालाई हेला गर्नेलाई?
हेला त आजसम्म त्यस्तो गरेका छैनन्, राम्रै गरेका छन्,
नाना तिनीहरूले माया गर्नुहुन्छ,
गर्छन्।
नाना तिनीहरूले माया गर्ने अनि छोरा बुहारीले सबैले माया गर्ने गर्नुहुन्छ होइन। अनि अहिले यो आँखाको अपरेसन गर्नुभएको रहेछ होइन, अब रेस्ट पनि गरिरहनु भएको छ,
यस्ती
अब आराम गरिरहनु भएको छ। अनि गाई कतिवटा पाल्नु भएको थियो?
गाई त कहिले धेरै कहिले थोरै हुन्थ्यो, अब के भनौँ, कहिले घट्ने कहिले बढ्ने, मरेपछि घटिहाल्छ, फेरि जन्मेपछि धेरै भइहाल्छ,
ए त्यो गाईको दुधहरू के गर्नुहुन्थ्यो, बेच्ने अथवा घरमै खाने?
आएपछि बेचिहाल्ने, नआएपछि खाइहाल्ने थियो।
खाइहाल्ने। जस्तै अब हाम्रो हिन्दू धर्ममा नि यो गाईको अब चाहिँ चोखाउँदा यताउति कुनै पनि होइन, यहाँ कतिको लिन आउँथे?
होटल इभरल्यान्ड भालुबाङ बजारदेखि 200 मिटर अगाडि बुटोल जाने रोड, भालुबाङ देउखरी दाङ। राप्ती नदीको काखमा अवस्थित स्वच्छ तथा पारिवारिक वातावरण भएको एकमात्र होटल। रेस्टुरेन्टका सुविधाहरू Nepali, Chinese, Indian, continental, Italian परिकारका खाना, स्थानीय परिकार, राप्तीको माछा, बदिया, लोकल कुखुरा, ढिँडो साथै अन्य खानेकुराहरू। लजका सुविधाहरू AC, non AC room, attach toilet bathroom, standard बेडको व्यवस्था, इन्टरनेट र वाइफाईको सुविधा, हट एन्ड कोल्ड वाटर, साथै बिहा, पूजा, पार्टी, सेमिनार, गोष्ठीका लागि 100 देखि 500 सम्म मानिसहरूको क्षमता भएको हलको व्यवस्था गरिएको छ। एकपटक सेवा गर्ने मौका दिनुहोस्, आफै पाल्नुहुनेछ। होटल इभरल्यान्ड भालुबाङ देउखरी दाङ। सम्पर्क 082 580 175, मोबाइल 9851094135 र 9847913089। Website www.everlandhotel.com। Jaiswal jewellers, Shahmarg, Lamahi, Dang. विगत 21 वर्षदेखि विभिन्न व्यापारमा सफलता हासिल गर्दै आइरहेकोमा थप नयाँ व्यवस्थापनका साथ दाङ जिल्लामै पहिलो पटक उत्कृष्ट सुनचाँदी पसल अब तपाई हाम्रै सुन्दर नगरी लमही बजारमा। हाम्रा विशेषताहरू 24 क्यारेट बिना रसायनको गहना पसल, विभिन्न नयाँ तथा पुराना डिजाइनका गरगहना खरिद बिक्री, साथै सट्टीपट्टि पनि गरिन्छ। प्रोप्राइटर गणेश जयसवाल, जयसवाल ज्वेलर्स, शाहमार्ग, लमही, दाङ। सम्पर्क 082 540 787।
आफ्नै माटो, हावापानी, जडीबुटी आफ्नै औषधि बन्छ बेस। निरोगी बन्न पहिला आफूलाई बदलौँ अनि बल्ल बदलिन्छ देश। तपाईँको रोग, शोक, दुःख र पीडामा हातमा हात मिलाउँदै, काँधमा काँध जोड्दै साथमा साथ दिँदै जीवन र जगतलाई हराभरा बनाउँदै नेपाल र नेपालीको आफ्नै स्वास्थ्य र समृद्धिका लागि उपचारमा खुसी र उमङ्ग बाँड्दैछ ओम सिद्धि आयुर्वेद प्राली। सधैँका लागि सबैका लागि सम्पूर्ण रोगको 100% भरपर्दो उपचार।
हाड जोर्नी नसा, बाथ, युरिक एसिड, बिना अपरेसन पाइल्स रोगको नदोहोरिने गरी विशेष उपचार, gastric ulcer, sugar, pressure, cholesterol, thyroid, पत्थरी, प्रोस्टेट, दम, पिनास, माइग्रेन, मोटोपन, डिप्रेसन, धातु विकार, नपुंसकता, छाला एवं महिला सम्बन्धी रोगहरूको उपचार।
जहाँसुकै उपचार गर्दा पनि निको नभएका बिरामीले एक पटक सम्पर्क गर्नै पर्ने ठाउँ ओम सिद्धि आयुर्वेद प्राली, लमही कान्छी रोड, दाङ। सम्पर्क 9802830879।
अब मोबाइल, मोबाइल पार्ट्स, सिंगार सामान र घरायसी इलेक्ट्रोनिक्स सामान पाउने नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। हामी कहाँ स्पाइस नोकिया G5 तथा सामसुङ मोबाइलका सेटहरू एक वर्ष ग्यारेन्टीका साथ पाउनुको साथै पेन ड्राइभ, मेमोरी कार्ड सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। नयाँ वर्षको उपलक्ष्यमा टिभी, फ्रिज, वासिङ मेसिन लगायत इलेक्ट्रोनिक सामानमा 10% छुटको व्यवस्था गरिएको छ। हामी कहाँ TV, washing machine, deep fridge, ceiling fan लगायत सम्पूर्ण इलेक्ट्रोनिक सामानहरू सुपथ मूल्यमा बिक्री वितरण गरिन्छ। प्रोप्राइटर हरि खड्का, मोबाइल 9809838203 र 9847826707। नमस्ते मोबाइल एन्ड सिंगार पसल, भालुबाङ पुलचोक, बसपार्क, देउखरी, दाङ। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। हामी कहाँ भूकम्पसँग लड्न सक्ने घर निर्माणका लागि क्रसिप ढुङ्गा, क्रसिप गिट्टी, बालुवा, धुलो, जिरा लगायत अन्य सामग्री उपलब्ध गराउनुको साथै माल ढुवानीको पनि व्यवस्था गरिएको छ। सञ्चालक जयप्रकाश बंसल, पुरुषोत्तम भूषाल, भरतराज न्यौपाने, मोबाइल 9857840251। केबिजी क्रसर प्रणाली, सिद्धगङ्गा नगरपालिका 8, हात्तीढुङ्गा, अर्घाखाँची। तपाई हाम्रै सुन्दर नगरी लमहीमा सेवा दिँदै आएको यस मोती सुनचाँदी पसल अब नयाँ व्यवस्थापन र नयाँ सोचका साथ तपाईहरूमाझ आइपुग्यो। हरेक पटक सेवा गर्ने मौका दिनुहोस्। हामी कहाँ ग्राहकको इच्छा अनुसार स्टाइलिस गरगहना दक्ष तथा अनुभवी कालीगढद्वारा निर्माण गरिन्छ। बिना रसायन सुन चाँदीका गरगहना 100% ग्यारेन्टीका साथ बिक्री वितरण गरिन्छ। साथै गरगहना सट्टीपट्टि पनि गरिन्छ। नोट: हाम्रो शाखा पसलहरू शाह मार्ग लमही र भालुबाङ पुलचोक प्युठान रोल्पा जाने बाटोमा पनि खुलेर सम्पूर्ण सेवा सुविधा दिँदै आइरहेकाले उक्त पसलहरूबाट पनि सुन चाँदी खरिद गर्न सक्नुहुनेछ। सम्पर्क 082 540 500। मोती सुन चाँदी पसल, कोइलाबास रोड, लमही, दाङ।
आउँथे लिन त, अब गाई थियो आउँथे लिन, अब गाई छैनन्, अब कहाँ आउनन्, अब पहिलोबाट त छैनन् गाई।
ए पहिला आउँथ्यो होइन? के छ अझै पनि पालाम पालाम जस्तो लाग्छ, नातिहरूले गर्दै पार पालाम जस्तो लाग्छ लाग्दैन?
अब नातिले पाल्ने होइन भन्छन्, अब के भनौँ, अब मैले अब बुढो भएँ, अब सकिन्न हिँड्न घुम्न, अब
बुढो हुनुभयो, हिँड्न हिँड्न सक्नुहुन्न।
त्यहाँबाट कहाँ राख्ने गाई हो, लैजाऊ भन्ने माहिरले दिइहालिन्, लैजाऊ।
ए अब पहिला गोला जानुहुन्थ्यो, गोला कति टाढासम्म जानुहुन्थ्यो? गोला कति टाढासम्म जानुहुन्थ्यो?
ए ग्वाला त बेलडमारसम्म पुग्थ्यौँ।
बेल्दमरसम्म।
यो लेक बेलडमारबाट पूर्व त्यो खोलो काटेर अर्जुन खोलो काटेर लेकमा आएर यहाँ झर्ने आउने,
ए झर्न आउनुहुन्थ्यो।
यस्तो हिँड्ने।
अब जाँगर छैन, केही छैन, अब सक्यो।
अब त उमेर पनि त गएको नि होइन, उमेर गएको, अब त अब उमेर छैन।
ए अब छैन, केही छैन, अब
अनि तीर्थव्रत कहीँ जानु भएको छ घुम्न? टाढा कहाँ कहाँ जानुभएको घुम्न?
कहीँ गएको छैन म त। त्यहाँ अयोध्या गएको हुँ, यता शिवगढी भन्ने यहीँ यही उसमा जान्छन्, त्यहीँ गएको हुँ। यहाँ के भन्छन् स्वर्गद्वार गएको हुँ। अरू एकपटक भरि यहाँ के भन्छन् यता नाउँ भुलिगयो त्यसको।
अनि अझै टाढा छोरा बुहारीले नातिहरूले जाम भन्नुहुन्छ नै?
छोरा जान्न, छोरा पनि यतै घुम्छ।
ए जाने मन छ कि छैन तपाईँलाई? जाने मन छ कि छैन?
अब मन त छ र जाँगर भए पो जाने हो, नजाँगर भएर कस्तो गरी जाने?
ए जागर छैन भन्नुहुन्छ।
अब हिँड्नु पऱ्यो कहिले कहिले एकदम बसे बसे काम पुर्याउन कहिले हिँड्नु पर्छ, कहिले कस्तो पर्छ, हिँड्नेमा त जाँगर छैन।
जागर छैन। अब त्यही हो, अब उमेर अब बिस्तारै ढल्किँदैछ, अब 83 वर्ष आउनुभयो होइन, अब घरमै बस्ने। अनि वृद्ध भत्ता पाउनु भएको छ छैन?
पाछु
पाएको छु। कति पाउनु भएको छ?
8,000
8,000 2 महिनाको? ए 4 महिनाको, 4 महिनाको 8,000 पाउनुहुन्छ।
4 महिनाको।
ए अनि त्यो वृद्ध भत्ता लिएर के गर्नुहुन्छ त?
के गर्ने अब, यस्तै त हो। अब दुख बिरामी लागेपछि त्यसैमा लगाउने त हो।
त्यो बिमारी।
अब आँखाको अस्पतालमा त्यो लाग्यो 4,000 4,500 लागिगयो, त्यस्तै त्यस्तै त हो। कहीँ कता लाग्छ, कहीँ कता लाग्छ, त्यस्तै
ए आँखा अस्पतालमा।
त्यही लाग्यो।
अनि वृद्ध भत्ता ल्याउनुहुन्छ, अनि त्यसै खानेपिनेमा होइन, अनि चाहिँ उ गरिरहनु भएको छ अहिलेसम्म। ए अनि अहिले हजुरको श्रीमतीले पनि पाउनु भएको छ वृद्ध भत्ता?
पाएको छैन
ए किन पाउनु भएन उहाँले?
त्यो पुगेको छैन भन्छ नि। अब लेखाइमा घटी बढी गरिदेऊ,
ए नागरिकतामा घटी बढी भयो।
घटी बढी गरिदेऊ, त्यहाँबाट त्यसको उमेर पुगेको छैन भनिदियो। अब 2 वर्षहरू पुगाउने छ, त्यहाँबाट भत्ता पाउने।
भत्ता बल्ल पाउने, 2 वर्ष पुरा भएपछि बल्ल भत्ता पाउने हुनुहुन्छ। अब पहिले तपाईँहरूको अब पालामा यो अब देउखुरी त अब एकदम केही थिएन होइन, अब जङ्गल तपाईँले अहिले भन्नुभयो जङ्गल जस्तो। अब अहिले अब यस्तो अब चाहिँ धेरै अब विकास भयो होइन, तपाईँलाई कस्तो लाग्छ यो देख्दाखेरि? त्यो पहिलाको देउखुरी र अहिलेको देउखुरीमा के लाग्छ तपाईँलाई, कस्तो लाग्छ?
अब कस्तो लाग्ला, अब पहिलेको सोच्दाखेरि पहिले धेरै दुखारी थिए, अब 40 सुखारी भइगयो। अब त कहीँ जानु पनि कोही साइकलमा जान्छन्, बसमा जान्छन्, अब त पैदल हिँड्ने कुरा छैन।
पैदल हिँड्ने कुरा छैन, कहीँ हिँड्न पनि।
कहीँ जाने मन लाग्यो साइकलमा चढेर जान्छन्। त्यस्तो त अब सुखारी त्यही त हो, सुखारी। अब दुखारी त पैदल हिँडेर जानु पर्यो, कहाँ कहाँ पुग्ने छ। पहिले हामी मस्तै दुःख गऱ्यौँ। यो जोगीको गाउँ थियो, यो अघि जमानामा घरको एकदम पाटन पुग्ने, काँधमा बोकेर तिनको सामान पाटन पुगाउने, पाटनबाट फेरि ल्याउने, फेरि चौभारा पुगाउने, त्यस्तै थियो।
हजुर।
अब त
दुःख पाउनुभयो धेरै।
धेरै दुःख थियो।
आजभोलि त्यस्तो दुःख छैन।
अब कहाँ अब कानमा भारी बोक्दैनन् त कहाँ दुःख होला। अब त सुखको सुखै खोज्छन्, अरू झन् सुख खोज्छन्।
अब सबैतिर चाहिँ अब सुखै सुख खोज्छन् होइन। अनि तपाईँहरू त्यति बेला त्यो भोट हाल्न जानुहुन्थ्यो जानुहुन्थेन तपाईँहरूको पालामा के? तपाईँहरू यौवन हुँदा होइन
भोट त पहिले हाल्यौँ, भोट त
हाल्नुभयो? पार्टी भन्ने त्यस्तो थियो थिएन तपाईँको पालामा?
थिएन त्यस्तो पार्टी। अब पार्टी पार्टीमा
गाउँमा यसो मुद्दा सुद्धा अब चाहिँ झै झगडा हुँदा कसले मिलाउँथ्यो त्यति बेला तपाईँहरूको पालामा?
आफै जस्तै गाउँ समाजमा मिलिहाल्ने।
गाउँ समाजमा। ए
अब कहाँ जाने त्यस्तो थियो, गाउँ समाजमा मिल्ने।
ए गाउँ समाजमा मिल्ने ओर्ने चाहिँ गर्नुहुन्थ्यो। ए अनि अहिले आजभोलि त भोट हाल्न त गइरहनु भएको, अहिलेको अब गएको चुनावमा प्रतिनिधि सभा चुनावमा भोट हाल्नु भएन?
म गएन अहिले त,
जानु भएन,
अब बुढो भयो गएन।
हिँड्न सक्नुहुन्न होइन? ए
अघि त जान्थ्यौँ, अब हिँड्न सक्ने ठाउँ छ जाने लागि।
पहिला राजतन्त्र थियो, अहिले गणतन्त्र आएको छ, तपाईँलाई जानकारी छ है? थाहा छ नै? थाहा छैन।
त्यस्तो थाहा छैन,
राजनीतिमा केही चासो छैन तपाईँलाई?
चासो छैन,
ए अनि राजनीतिमा पहिला राजा, अहिले अब अहिले को प्रधानमन्त्री थाहा छ तपाईँलाई? अहिले प्रधानमन्त्री को छ थाहा छ तपाईँलाई?
थाहा छैन।
थाहा छैन। ए अहिले देशको बारेमा केही अब चासो छैन तपाईँलाई होइन? अब उमेर पनि अब समाचार सुन्ने उन्ने गर्नुहुन्न।
अब केही गर्दिनँ म त, बसेर छु त्यस्तै।
खाना कतिको मिठो हुन्छ?
अब खाने र अब कतिको जस्तै पकाएको उस्तै खाने त हो।
के के खाना मन लाग्छ तपाईँलाई?
अब के के खान मन लाग्दा
मासु खानुहुन्छ नै?
मासु त खान्छु।
खानुहुन्छ? ए मासु खानुहुन्छ। अनि अरू के के खानुहुन्छ? नसापानी खानुहुन्छ नै?
अब नसा पनि अब अलिक कम भइगयो खाने, न त पहिले खान्थ्यौँ, अब
पहिला खानु भएन? खानुहुन्न। आजभोलि खानुहुन्न?
खाने
त्यसले बिमार गर्छ भन्ने थाहा छ नि तपाईँलाई?
बिमार गर्छ भन्दा
थाहा छ होइन हजुरलाई? अनि चुरोट खानुहुन्छ नै? चुरोट पनि खानुहुन्न। त्यही त अब बिमार अब त्यसले जति हामीलाई खायो त्यति असर गर्छ होइन? जे होस् अहिलेसम्म 83 वर्ष आइपुग्दासम्म अहिलेसम्म राम्रै जीवन चलिरहेको छ तपाईँको,
राम्रो छ कि के छ अब
राम्रै छ, सन्तुष्ट हुनुहुन्छ होइन?
सन्तुष्ट छ।
सन्तुष्ट छ। अब छोरी ज्वाइँहरू कतिको आउनुहुन्छ यहाँ
आउँछन् कहिले कहिले घुम्न
घुम्न? अनि तपाईँलाई भेट्न आउनुहुन्छ होला?
आउँछन्।
ए छोरी ज्वाइँ भेट्न आउनुहुन्छ। अनि अब चाडपर्वमा कस्तो तरिकाले रमाइलो गर्नुहुन्छ? सबैजना भेटघाट हुने?
कस्तो तरिका अब भेटभाट गर्ने, खानेपिने जो छ ऊ खुवाउने त हो
हजुर। अनि तपाईँहरूको पालामा त गीत गाउने ओर्ने त्यस्तो चलन थियो कि थिएन?
थियो पहिले त।
थियो तपाईँहरूको पालामा नि?
अब गीत नाच लगाउँथे, गीत गाउँथे, अब त सब हरायो।
एउटा कुनै गीत याद छ हजुरलाई?
गीत म गान्न कहिले
एउटा यस्तो यस्तो गीत भन्ने कुनै याद छैन हजुरलाई? ए नाच्नु त तपाईँ पनि नाच्नुभयो?
नाच्ने र के गरी जवानीमा।
हजुर, नाच्नु भएन? नाच्न गाउन त्यति मन लागेन तपाईँलाई? ए त्यति बेला त्यो जस्तै आजभोलि माया प्रेम गरेर पनि बिहा गर्छन् नि, जस्तै अब माया गरेर अब केटाकेटी बाबुमा नसोधिकन के, त्यति बेला त्यस्तो माया प्रेम गरेर पनि बिहा गर्ने चलन थियो कि थिएन?
पहिले त थिएन त्यस्तो।
थिएन है?
पहिले जो बाउले गयो हेर्न, केटी हेर्न गयो, त्यहाँबाट मन बसेपछि आयो, टिका टिका लगायो, बस
ए
बिहा गर्ने त्यस्तो थियो चलन अघिको।
ए जस्तै पहिला तपाईँहरूको पालामा पैसा कमाउन जान पर्यो भने कहाँ कहाँ जान्थे बाहिर? अब जस्तै आफ्नो देशभन्दा बाहिर होइन, इन्डिया त
पहिले त त्यस्तो थिएन, यताउता जाने कोही चलनै थिएन।
चलनै थिएन।
घरमा जति गाउँमा बस्ने, यस्तो अब काम काज काम गर्ने, खाने पिने त्यति थियो।
ए त्यति थियो तपाईँको। अनि अन्न उत्पादन कतिको हुन्थ्यो देउखुरीमा?
अन्न त अब त्यस्तो अब पहिले यस्तो गर्ने थिएन, अब त धेरै कोसिस गर्न लाग्यो। पहिले त त्यो छर्यो ने, त्यहाँबाट पानी हाल्ने, त्यो जति हो नहुने, अब त्यही छ।
ए जे होस् राम्रै हुन्थ्यो अन्नपान, धान होइन, मकै
मकै राम्रो थियो।
राम्रै हुन्थ्यो। तपाईँहरूले त्यही खेतीपाती गर्ने होइन, त्यो अन्न बढी भएको बेच्ने गर्नुहुन्थ्यो।
बढी भएको बेच्ने नत्र ठिकै खाने।
अनि जस्तै अब बेच्ने, अब चाहिँ लुगा फाटो होइन, अब त्यसको लागि त्यही पैसाबाट ल्याउनुहुन्थ्यो। अनि बुवा कति वर्षमा बित्नुभयो हजुरको?
कुन्नि कति वर्ष भयो मैले ख्यालै गरेन।
ए आमा पहिला बुवा बित्नुभयो कि बुवा?
पहिले बुवा बित्यो, पछि आमा बित्यो।
ए पछि आमा बित्नुभयो। ए
त्यही त कति वर्ष भयो मैले ख्यालै गरेन।
ए त्यो तपाईँहरूको पालामा दुईटी तिनटी बिहा गर्ने चलन थियो कि थिएन?
कुनै त्यस्तो चलन देखेन मैले त।
ए कोही कोहीले त गर्थे होइन।
कोही कोहीले गर्थ्यो,
ए अनि मुद्दा सुद्धा लाग्ने केही हुन्थेन?
त्यस्तो लाग्ने थिएन जमानामा त।
त्यस्तो लाग्ने चलन थिएन। मुद्दा अब आजभोलि त अब यो एउटा छोडेर अर्को बिहा गऱ्यो भने त मुद्दा लाग्छ नि, लागिहाल्छ।
लागिहाल्छ त्यो मुद्दा लागिहाल्छ त्यो त।
ए जे होस् अब अहिले 83 वर्षसम्म आउँदा चाहिँ अब सन्तुष्ट हुनुहुन्छ, छोरा बुहारीले राम्रो गर्नुभएको छ होइन। अब के छ गुनासो केही छ तपाईँप्रति? अब यो 83 वर्षसम्म आउँदाखेरि अझै मैले यही केही गर्न पाए हुन्थ्यो, यस्तो मलाई कमी भयो भन्ने केही छ तपाईँलाई?
के कमी भन्नु हो
केही कमी अथवा होइन, केही कमी भयो यस्तो केही यस्तो भएको भए अब चाहिँ म अब राम्रो हुन्थ्यो होइन भन्ने त्यस्तो केही छ तपाईँलाई?
के अब जो छ आफ्नो त्यही सोध्छु। अब जग्गा जमिन त छैन, धेरै
कति छ अहिले अब?
छैन, 1.5 बिघा छ कि कति छ,
1.5 बिघा छ अझै। ए 1.5 बिघा जग्गा छ, एउटै छोरा हुनुहुन्छ होइन? छोरालाई पनि राम्रै छ।
राम्रो छ।
ए छोराले यताउति व्यवहार गर्दाखेरि तपाईँलाई सोध्ने ओर्ने गर्नुहुन्छ नै?
गर्दैन। अब मलाई म पनि अब बुढो भयो, त्यसले सोध्दैन कहाँ के काममा जान्छस्, के गर्छस् भनेर त्यस्तो मलाई सोध्दैन। त्यो पनि अब गाउँमा आफ्नो सुलसुल जान्छ। अब गाउँको अगुवा त्यो काम परेपछि उसले बोलाउँछन्, उहीँ जान्छ, नत्र
ए नातिसम्म देख्नुभयो होइन, पलाती देख्नु भएको छ नै तपाईँले?
पराती अब देख्ने
हजुर।
बिहा गरेछ नातिनी, नातिनी बिहा गरेछ, त्यसको छोरो देखेको छु,
ए पलाती देखिसक्नुभयो?
पराती देखेँ,
देखिसक्नुभयो, भाग्यमानी हुनुहुन्छ होइन,
पराती देखेँ।
भाग्यमानी हुनुहुन्छ एकदमै। अब पलातीसम्म देख्नु पाउनु भएको छ। अब 83 वर्ष आउनुभयो, अहिलेसम्म अझै कुनै बिमार छैन। अब यहीँ आँखाको अलिक कम देखेर अपरेसन गरेँ भन्नुभयो होइन। धन्यवाद, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको अन्त्यमा आयौँ। तपाईँसँग रमाइलो कुराकानी भयो होइन त? भयो नै भन्नुहोस् त, रमाइलो कुराकानी भयो।
भयो।
तपाईँको यो प्रोग्राम टेलिभिजनमा आउँछ, राप्ती दर्पण टेलिभिजनमा होइन। हामीले पुराना कुराकानी, तपाईँको पालामा के के हुन्थ्यो, कसरी विवाह भयो, कति भाना छोराछोरी, यस विषयमा हामीले वृद्धहरूलाई सम्मान गरेर होइन एउटा चाहिँ हामीले कार्यक्रम यो चलाएका छौँ होइन। तपाईँलाई एकैछिन भए पनि यो समय दिनुभयो होइन हाम्रो राप्ती दर्पण टेलिभिजनलाई, तपाईँलाई धेरै धेरै धन्यवाद। आदरणीय दर्शकहरू, हाम्रो बिचमा हुनुहुन्थ्यो लम्बै नगरपालिकामा निवासी एकजना वृद्ध, 83 वर्षीय वृद्ध हुनुहुन्थ्यो। उहाँसँग आज हामीले पुराना कुराकानी गऱ्यौँ, उहाँसँगको पुरानो अनुभवहरू तपाईँहरूको माझमा प्रस्तुत गऱ्यौँ। तपाईँलाई कार्यक्रम कस्तो लाग्छ सल्लाह सुझावको लागि टेलिफोन नम्बर 082 540 323 र 98 478 59 521मा कल गरेर तपाईँले हामीलाई सल्लाह सुझाव पनि दिन सक्नुहुन्छ। र यदि तपाईँहरूको घरमा पनि वृद्ध, यस्तै वृद्ध हुनुहुन्छ भने तपाईँले हामीमाझ एउटा चाहिँ कुराकानी गर्ने वातावरण मिलाउन सक्नुहुन्छ। त्यसको लागि मैले अहिले नम्बर दिइसकेको छु, 98 478 59 521मा कल गर्नुहोला। र यदि तपाईँभित्र कुनै गायन प्रतिभा छ, एउटा आफूभित्र कुनै न कुनै प्रतिभा छ भने तपाईँले पनि एउटा चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ। र त्यसै गरी तपाईँ श्रीमान श्रीमती हुनुहुन्छ, एकदमै माया गर्नुहुन्छ अथवा आफ्नो जीवनको बारेमा, आफ्नो वैवाहिक जीवनको बारेमा तपाईँले बताउन अथवा दर्शकमाझ प्रस्तुत गर्न चाहनुहुन्छ, हामीसँग आएर कुराकानी गर्न चाहनुहुन्छ भने तपाईँले टेलिफोन नम्बर 082540323 र 9847859521 मा कल गर्न सक्नुहुन्छ भन्दै आजलाई र अर्को हप्ता तपाईँहरूको बिचमा अर्को विशेष अतिथि लिएर आउने बाचा गर्दै म तपाईँहरूको कार्यक्रम सञ्चालक लोकतन्त्र पन्छी तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। नमस्ते।